धर्म किन लाग्नु पर्यो भन्ने त्यो कुरा हामीले बुझ्नु पर्यो। बुढाबुढी नहुने, रोग नलाग्ने, मर्नु नपर्ने भए त सिद्धार्थ गौतम उहाँले एकदम यो सांसारिक खुसीमा उहाँले पनि इन्जोय गरेर बस्ने भन्थ्यो नि, तर यो होइन रहेछ भन्छ। अनि उहाँ जन्मिनु नपर्ने, बुढाबुढी नहुने, मर्नु नपर्ने, रोग नलाग्ने त्यस्तो खोज्नु हिँडेको नि, झ्यालवा भन्छ नि, जित्ने भन्छ कि यो चार दुःखबाट जित्नु हिँडेको हो नि उहाँ। जब उहाँले बुद्धता प्राप्त गरे उहाँ जित्नुभयो। त्यहाँदेखि उहाँ हामी जस्तो अकुशल कर्म र क्लेशले जन्मिनु पनि नपर्ने, त्यो भएर जितिसक्यो। बुढेसकाल पनि नहुने, रोग पनि नलाग्ने, मर्नु पनि नपर्ने। हुनु त 82 वर्ष उमेरमा कुशीनगरमा उहाँले महापरिनिर्वाण प्राप्त गरेको एउटा लीला गर्नुभयो नि, त्यो त यथार्थमा त के भन्छ, सङ्घे न्याङ्गेन योङमिता छ्योक्याङ नुपर मिग्युर्ते भन्छ कि बुद्ध बितेर जाँदैन, बुद्ध धर्म पनि सबै त कहिले पनि हराउँदैन नि। यो सांसारिक लोकमा हराए नि सिंहम भन्छौँ नि हामी, शुद्ध भुवनमा त बुद्ध धर्म त हमेसा हुन्छ।